खुसिको खबर छ, हाम्रो कोपिला बोहरा लिम्बू बहिनीको उपचारको लागि, अपरेसनको लागि चाहिँ हामी अस्पताल हिँड्न लागेको बेलामा यो भिडियो तपाईँहरूमा पस्किरहेका छौँ। सम्भवतः यो भिडियो तपाईँले देख्दै गर्दा हामी अस्पतालमा हुन्छौँ होला र हामी अस्पताल गइसकेपछि अब बहिनीको अपरेसन सुरु गरिनेछ र चाँडै उहाँलाई अस्पतालले डिस्चार्ज दिन्छ भन्ने पनि मैले आश राखेको छु। र आजको दिनसम्म जसले जहाँ जहाँबाट आफ्नो आफ्नो ठाउँबाट सहयोगहरू गर्नुभयो सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हामीले कसले कहाँ कहाँबाट कति कति सहयोग गर्नुभयो भन्ने विषयमा त्यो भिडियो पनि बनाउन बाँकी नै छ, त्यो पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। हामीले सम्पूर्ण सहयोगीदाताहरूको नामावली हामीले टिपेर राखेका छौँ र आजसम्म बहिनीको एकाउन्टमा 2,25,000 पैसा जम्मा भएछ। यो कुरा तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र बहिनी, अब आज हामी हस्पिटल जाँदैछौँ होइन, योभन्दा पहिला चाहिँ कहिले म हस्पिटल जाने, कहिले उपचार गर्ने हुन्छ नि मनमा के सोच्नु भएको थियो?
विशेष त सम्पूर्णलाई मेरो भिडियो हेर्दै हुनुहुन्छ अहिले हजुरहरू सम्पूर्णलाई एकैमुष्टमा नमस्कार सेवारो भन्न चाहन्छु। र मलाई चाहिँ एकदमै त्यस्तो लाग्थ्यो किनभने म व्यथाले धेरै छटपटाइराखेको थिएँ, ओछ्यानमा यता पल्टिँदै उता पल्टिँदै सुतिरहेको थिएँ। त्यही अवस्थामा हाम्रो खेम दाई र विक्रम दाई लगायत सम्पूर्ण टिमहरूलाई चाहिँ मैले बोलाएँ अनि उहाँहरू आउनुभयो। आइसकेपछि पनि मलाई धेरै सहयोगहरू गर्नुभएको छ र हस्पिटल कहिले जाने होला, म कहिले निको हुन्छु होला, म कहिले पहिलाको जस्तै भएर पहिलाकै अवस्थामा फर्केर मैले काम गरेर मेरो छोरीलाई शिक्षा दीक्षा हरेक कुराहरू दिन सक्छु होला जस्तो लाग्थ्यो। तर आज त्यो सपना पनि पुरा हुँदैछ। हजुरहरूको आज म हस्पिटलसम्म जान लागिरहेको छु र सो हस्पिटलसम्म पुग्नको निमित्त मलाई सहयोग गरिदिनु हुने तपाईँ सम्पूर्ण एकदमै ठुलो हृदय आदरणीय महानुभावहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हजुरहरूले नै गर्दाखेरि मेरो उपचार सक्सेस हुन गइरहेको छ भन्न चाहन्छु।
योभन्दा पहिला हामीलाई बोलाउनुभन्दा पहिला चाहिँ के सोच्नु भएको थियो त्यतिखेर चाहिँ?
त्यतिखेर चाहिँ मैले हजुरहरूलाई बोलाउनुभन्दा पहिला चाहिँ मैले चाहिँ एउटा विश्वासले नै हजुरहरूलाई बोलाएको हो। धेरै विश्वास थियो हजुरहरूप्रति। मैले हजुरहरूको दिन प्रतिदिन न्युजहरू भिडियोहरू हेरिराख्ने गर्थेँ अनि विश्वास लाग्यो र मैले हजुरलाई नै कल गरेर बोलाएको हो। अनि
त्योभन्दा पहिला चाहिँ कहिले कसरी उपचार गर्ने, के गर्ने, के सोच्नु भएको थियो?
त्योभन्दा पहिला मैले सोच्नै सकेको थिइनँ मैले के गर्ने होला, कसो गर्ने होला। अब आफ्ना आफन्तलाई सुनाऊँ भने पनि अब उहाँहरूले, मैले हिजो पनि भनेको थिएँ, एक दुईजनाले मनकारीहरूले अलिअलि एक दुई हजार सहयोग गर्नुहुन्थ्यो होला, तर त्यो एक दुई हजारको भन्दा पनि मलाई यहाँ लाखौँको आवश्यकता परेको कारणले गर्दाखेरि मैले केही पनि सोच्न सकेको थिइनँ। जब हजुरहरूलाई हाम्रो खेम दाईहरूलाई मैले कन्ट्याक्ट गरेँ त्यहाँदेखि चाहिँ अलिकति धेरै नै मसँग हिम्मत बढ्यो पनि भन्न चाहन्छु। उहाँहरूले मलाई धेरै सहयोग गर्दै आउनुभयो अनि त्यही भन्न चाहन्छु।
जस आज हामी तपाईँको अपरेसन गर्नको लागि अस्पताल जाँदैछौँ र हिजोको दिनसम्ममा चाहिँ अब कसरी उपचार गर्ने, के गर्ने होला भन्ने कुरा चाहिँ तपाईँले सोच्नु सक्नु भएको थिएन है।
सकेको थिइनँ।
र के अरे तपाईँको आफ्नो आफन्त श्रीमानपट्टिको उहाँहरूले पनि त केही सहयोगहरू गर्छु भन्नुभएको थियो होइन,
गर्छु चाहिँ भन्नुभएको छ, तर आजसम्म चाहिँ मेरो आफ्ना आफन्तबाट, माइतबाट पनि, घरबाट पनि कसैको सहयोग चाहिँ आएको छैन, तर गर्छु चाहिँ भन्नुभएको छ। अब हेरौँ, फोनहरू गर्नुभएको छ, हामी सहयोग सङ्कलन गर्दैछौँ भन्नुभएको छ।
फोनहरू गर्नुभएको छ?
सायद अब एकदमै चाँडोभन्दा चाँडो हजुरहरूले पनि सङ्कलन गरेर जे जति सक्नुहुन्छ लगाइदिनु होला। आज म हस्पिटल जाँदैछु पनि भन्न चाहन्छु।
ओके, हामी हस्पिटल जाँदैछौँ। बहिनी हस्पिटलको बेड भर्ना भइसकेपछि रुङ्ने मान्छे पनि चाहिन्छ। रुङ्नको लागि चाहिँ उहाँ दिदीलाई बोलाउनु भयो। आउनुहोस् न दिदी, यता आउनुहोस् न, म तपाईँसँग कुरा गर्छु।
हजुर
तपाईँको आफ्नै दिदी?
हजुर, मेरो जेठी दिदी हुनुहुन्छ।
आफ्नै दिदी बहिनी माइली हो म चाहिँ।
ए, उहाँ चाहिँ माइली, तपाईँ चाहिँ जेठी।
जेठ हजुर।
ए, अनि दाइ यता फ्रेम हेरिदिनु ल। के अरे तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म उता उर्लाबारी माथि बेतिनी भन्ने ठाउँमा बस्छु।
ए त्यहाँबाट आउनुभएको?
हजुर।
बहिनीले हिजो बोलाउनु भयो होला नि त होइन?
बहिनीले हिजो बोलाएको, योभन्दा एक महिना अगाडि भेटेर गएको थिएँ।
अँ
अलिअलि अर्काको खेतीपाती लिएको थियो, अब धानसान गर्दा ओर्दा, अब तोरीहरू छर्दा, मकै छर्दा, ठेसरहरू लाउँदा अब हात्तीहरू धेरै आउँछ हाम्रोमा, जङ्गल नजिक पर्छ।
अँ अँ
अनि ठेसरहरू लाउँदा, धान थन्क्याउँदा अनि बिरामी अब भइरहेको थियो। अनि अस्ति नै एक महिना अगाडि आएको थिएँ म। अनि अब के गर्नु दिदी भन्दै थियो, अब के गर्नु, अब जहिले नि पैसा सैसा पठाउनुहुन्न, अब कतै खोज्ने ठाउँ पनि छैन, अब के गरेर गर्नु भन्दै भन्यौँ। अब मसँग पनि छैन, म नि अर्काको खेती गरेर बस्छु, अनि अब थोरै अलिअलि लाग्ने भए पो अब यसो खोजखाज गरौँ भन्नु, अब त्यो पनि छैन, धेरै पैसा लाग्ने भएपछि। अनि हिजो चाहिँ अस्तिको दिन उसले फोन गरेको थियो, अनि दिदी अब यस्तो यस्तो हुँदैछ, मेरो चाहिँ मोबाइल पनि छैन, बिग्रेको छ, अनि केही अब त्यस्तो हेर्ने ओर्ने पनि थाहा भएन। अनि उसैले भनेको थियो मलाई फोन गरेर, सानो टुकटुके मोबाइल थियो मेरो, अनि उसैले फोन गरेर भनेको थिएँ। अनि आउनु दिदी भन्दै भने, अनि म अस्तिको दिनै आउनु भन्दै थिएँ, अनि म आज मात्रै हिजो मात्रै आउँछु भने, फेरि हिजो पनि भ्याइनँ, अनि आज चाहिँ आउँछु भनेर अनि आएको।
अब हस्पिटल त निकै दिन बस्नुपर्ने आएको छ होइन?
अब बस्नु पऱ्यो नि, अब आफ्नो बहिनी हो, राम्रो भइदिए हुन्थ्यो, अब कति चिन्ता लाग्छ नि।
तपाईँको आफ्नै बहिनी हो?
आफ्नै बहिनी हो मेरो।
अनि नानी चाहिँ यता कसकोमा छोड्ने भयो?
नानी यहीँ रुममै छोड्ने भयो, आमा आउनुभएछ।
आमा आउनुभएको छ?
हजुर,
ए रुममा आमा हुनुहुन्छ?
जस आमाले हेर्छु
हजुर,
आमाले हेरिदिनुहुन्छ।
भन्नुभएको छ?
आमाले हेर्छु भन्नुभएको छ, आउनुभएको छ।
आउनु भएको छ।
हजुर
ल ठिक छ, हामी अब यहाँ हाम्रो गाडी पनि आइपुग्ने आइपुग्ने बेला भयो होइन। हामी सिधै हस्पिटल गएर हामी चाहिँ अब बहिनीको कहाँ कसो बेड भर्ना कति के हो त्यो सब सम्पूर्ण जानकारी गराउँछौँ र कति दिन बस्नुपर्ने होइन, उहाँको बा चाँडै हुन्छ वा अलिक टाइम लाग्छ त्यो पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। अनि के अरे अब हामी जाने त सिधै विराट टिचिङ हस्पिटल होइन, हो यो पहिलाको एफएक्स हस्पिटलले त कहाँ जानु भनेको थियो?
हजुर। नोबेलमा जानु भनेको थियो।
अँ योभन्दा के अरे यहाँ चाहिँ सक्दैनौँ भन्यो।
यहाँ चाहिँ सक्दिनँ, उसले नोबेलमा भन कि त अन्त कतै ठुलो हस्पिटल जानु भन्नुभएको थियो।
ए अँ अपरेसन चाहिँ के अरे गर्नै पर्छ भन्यो,
त्यहाँदेखि चाहिँ गर्नै पर्छ भन्नुभएको छ।
अरू उपाय छैन।
छैन अरे।
ठिक छ। अब तपाईँको दिदीलाई सोधिहालेँ, तपाईँको बहिनीलाई यत्रो ठुलो रोग लाग्दाखेरि पहिला कसरी चाहिँ उपचार गर्ने भनेर तपाईँहरूको परिवारमा सल्लाह भएको थिएन?
सल्लाह हामी दिदीबहिनी त कति गर्थ्यौँ नि, अब के गर्नु। अनि अब ज्वाइँले पैसा पठाइदिनु, यसरी लगाइदिनु भन्दाखेरि अब कहिले लगाइदिनु भएन। अब घर परिवारमा फोन गर बहिनी भन्दाखेरि अब घर परिवारले नै उ गर्दैनन्, अब कसरी फोन गर्नु, उही फोन गर्नको दुःख मात्रै भन्दै भन्यो नि त यसले। अनि त्यहाँबाट अनि अब त्यस्तै दुःख भइरहेको छ भने अब के गर्नु भने, अनि अब पहिले योभन्दा धेरै अगाडि नै छटपटाएर मैले नै विराटनगर लगेको थिएँ, अनि एक रात राखेर ल्याएँ। अनि अब मसँग नै अब पैसा थिएन, अब मेरो पनि त्यस्तै दुःखै थियो। अनि त्यहाँबाट अनि अलिअलि खर्च गरेर ल्याएँ। अनि त्यो रोकथाम गर्ने दबाई औषधिहरू दिनुभएको थियो नोबेलबाट, अनि त्यो ल्याएर खाँदै थिएँ। अनि त्यतिकै अब त्यहाँदेखि चाहिँ अनि भएन। अनि अब ऊ यतै बसी, अनि म चाहिँ उता पोखरातिर गएर बस्थेँ, पश्चिमतिरै। अनि पश्चिमतिरै बस्थेँ। अनि उता फोन गरेर अब सुनाउँथेँ पोखरामा, मलाई अब यसरी हुँदैछ दिदी, कहिले ठिक भएन, औषधिहरू खाइरहेको छु भन्दै भन्दै थिएँ। अनि मैले भनेँ धेरै औषधि खायो भने पनि भित्र खराब गर्छ अरे, बरु जानु नि हस्पिटलै, अपरेसनै गर्नु नि भनेको। अनि अब छैन, ज्वाइँले पनि पैसै पठाइदिनु हुन्न, अब कसरी जानु भन्दै भने। अनि पछि अनि एकचोटि आएपछि ज्वाइँसँग एकचोटि मलाई कुरा गर्दैन भनेर कुरा गरेको, पैसा अब म भर्खरै लगाइदिन्छु दिदी, अनि त्यतिखेर हस्पिटल लानु होला भन्दै भन्नुभयो ज्वाइँले। अनि अब हामीले लगाइदिनुहुन्छ होला भन्दै आश गरेर बस्यौँ, यत्रो वर्ष भयो, अब लगाइदिँदै लगाइदिनु भएन।
कति वर्ष पो भयो श्रीमानले कन्ट्याक्ट नगरेको त?
ठ्याक्कै कन्ट्याक्ट नगरेको चाहिँ 2 वर्ष भयो। त्योभन्दा अगाडि बिचमा अलिअलि गर्नुहुन्थ्यो, तर नहेरेकै पनि 8 वर्षै भयो, पुरापुरी नै भन्छु।
के अरे बच्चा जन्मेर कति महिनाको हुँदा छोडेर गयो?
1 महिनाको हुँदा छोडेर जानुभएको।
एक महिनाको सुत्केरी हुँदा छोडेर गएको।
हजुर।
त्यो बच्चा कत्रो भयो के भयो कहाँ कसो केही खोजनीति छैन?
छैन।
अहिले चाहिँ फोन गर्दैछ होइन?
अहिले चाहिँ हजुरसँग कुरा गर्न लाउँदा चाहिँ फेरि बलक हानिसक्नु भएको छैन।
अँ
कुरा गर्नु भन्दाखेरि छैन, उसको मन खुसीले खोल्ने गर्ने त्यस्तै भइरहेछ।
ए अस्ति राति पनि फोन गर्यो होइन?
गर्न चाहिँ गर्दै हुनुहुन्छ। गर्नुभयो, अस्तिको दिन राति गर्नुभएको थियो, अनि हिजो त गर्नु भएन।
अँ अँ के भन्थ्यो? अब चाहिँ म त्यस्तो काम गर्दिनँ भन्थ्यो?
गर्दिनँ म, अब सरहरूसँग बोल्दिनँ, तँसँग कन्ट्याक्टमा आइसकेँ, म तँलाई अर्को महिनादेखि खर्च लगाइदिन्छु भन्नुभएको छ। अब हेरौँ।
ए अँ ठिक छ।
अनि
अर्को
अब मान्छे हो, एकचोटि सुध्रिनलाई दिनुपर्छ, अब पनि गर्नु भएन भने त के गर्नु? यत्रो वर्ष हामीले आश गरेकै हो, अब बसेकै हो, अब के अरे त्यसरी ढाँटेको ढाँटै त्यसरी नगर्नु होला ज्वाइँ। अब यस्तो अवस्था देखिहाल्नु भयो होला, भिडियो हेरिराख्नु भएको होला। अब यो त्यत्तिकैको भिडियो त हालिँदैन। अब पैसाहरू पठाउने भएदेखि अब अर्को महिनादेखि खुरुखुरु लाउनु होला। एकचोटि मान्छे हो, मौका दिने हो हामीले पनि। अब त्यही त भन्छु नि मैले, अब अरू के भन्नु।
जस्तो सुन्नु न बहिनी, अब के अरे मेरो यत्रो ठुलो रोग लागेको छ, अपरेसन गर्नु छ, सरसहयोगहरू यति अलिअलि जुट्यो, अब केही अझै पनि पुग्न बाँकी नै छ, पैसाले पुग्दैन होला, अलिकति खर्च लगाइदिनु, म अपरेसन गर्न हस्पिटल भर्ना हुन जाँदैछु भन्नु भएन तपाईँले?
नै त्यो त मैले अहिले मात्रै होइन, पहिल्यैदेखि नै भन्थेँ र हिजो अस्तिको दिन, हिजो त फोन गर्नु भएन, अस्तिको दिन फोन गर्दा पनि मैले भनेको हो होइन। अहिले मसँग पैसा छैन, उसले जहिले भन्ने यस्तै हो, अहिले मसँग पैसा छैन, म पैसा लाउन सक्दिनँ, अर्को महिना पर्खी भन्ने। अब अर्को महिनामा फेरि ठिक्क महिनामा चाहिँ पैसै नलाउने।
अनि विदेश गएको, ऊ विदेश हिँडेको 7-8 वर्ष भइसकेन?
अँ विदेशै मात्रै बसेको 8 वर्ष भयो।
8 वर्ष भयो। अनि विदेश बसेको 8 वर्ष भइसक्यो, अनि 8 वर्षसम्म अहिलेसम्म चाहिँ कुनै महिना चाहिँ मसँग पैसा छैन भन्छ, जुनै महिना चाहिँ।
अँ 7 वर्ष चाहिँ पुरै, 7 वर्ष चाहिँ पुरै पैसा छैन भने एक वर्ष त्योभन्दा अगाडि एक सुरुको वर्ष चाहिँ लगाइदिनु भयो। धेरै नलाए नि 15,000 10,000 मैले अस्ति पनि भनेको थिएँ, त्यसरी लगाइदिने हो। एक वर्ष चाहिँ लगाइदिनु भयो, 7 वर्ष चाहिँ पुरै पैसा लगाइदिनु भएन।
अनि कस्तो खालको विदेश गएको त भने?
खै थाहा भएन, अब त्यो आफ्नो पेट पाल्न मात्रै गएको होला सायद।
ठिकै ठिकै छ। हामी अब धेरै कुरा नगरिकन हाम्रो गाडी पनि आइपुग्यो, उयो गाडी आइपुग्यो ल, यता त्यो गाडीलाई त्यहीँ रोक भन्नु है। हामी अब सिधै जान्छौँ विराटनगर विराट टिचिङ हस्पिटल बहिनीको अपरेसनको लागि। र कति दिन बस्नुपर्ने, अब कहिलेसम्म डिस्चार्ज पाउने हुन् बहिनीले, कति खर्च लाग्ने हो, त्यो सबै कुरा हामी भिडियोमा अपडेट गराउँदै तपाईँहरूमा जानकारी गराउँदै हामी जानेछौँ। अब गाडी आयो, हामी लागौँ ल। हाम्रो यहाँ गाडी आइसकेको कारणले गर्दा हामी अस्पतालतर्फ जाँदैछौँ र सबैजनालाई आजसम्म हाम्रो टिमलाई विश्वास गरेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँले गर्नुभएको सहयोगले आज हाम्रो कोपिला बोहरा लिम्बू बहिनी उहाँले पक्कै पनि नयाँ जिन्दगी पाउनेछिन्, मैले यो आश राखेको छु। र उहाँको अपरेसन सक्सेस भइसकेपछि उहाँलाई डिस्चार्ज गरेर खुसी साथ अस्पतालबाट फर्काउँदै गरेको भिडियो पनि सायद तपाईँहरू माझ राख्न पाउँदा हामीलाई अत्यन्तै खुसी लाग्छ। म यो जानकारी गराउन चाहन्छु। आउनु आउनु बहिनी, आउनु आउनु, यो गाडी आइसकेछ, हामी सिधै जाँदैछौँ हस्पिटल, विराटनगर टिचिङ हस्पिटल। त्यतिखेर डक्टरले के भन्थ्यो, कति दिन बस्नुपर्छ अपरेसन गर्नु भन्थ्यो?
यति दिन उति दिन त तोक्नु भएको छैन, तर अपरेसन चाहिँ इमर्जेन्सी गर्नुपर्छ भन्नुभएको थियो।
ए इमर्जेन्सी गर्नुपर्छ भन्नुभएको थियो, तर अहिलेसम्म भएन।
हजुर। भएन।
हो, अब निकै समय भयो, अब अप्ठ्यारो पर्ने पो हो कि है। ल यताबाट हुन्छ, आउनु बहिनी आउनु। हाम्रो गुरु आउनु भएको छ? ए हजुर हो, आउनु भयो। ल हुन्छ, ल बसौँ न ल। ल छिर्नु छिर्नु छिर्नु, तपाईँ छिर्नु ल। तपाईँ पनि छिर्नु। यो झोलालाई त साथसाथमै बोक्दा पनि हुन्छ होला होइन? अरू त्यो ब्ल्याङ्केट ओढ्ने ओछ्याउनेहरू केही बोक्नु भएको छ कि छैन तपाईँहरूले? ए हो, ल ल हुन्छ, मैले यो झोला यहाँ राखेँ। ल हुन्छ, ओके। यो गाडी लाग्यो कि अहिले एकछिनमा यो झोला दिनु ल। ओके हो, हुन्छ, म यता बसेँ ल अगाडि। विराटनगर जाँदैछौँ बहिनीको अपरेसनको लागि। र मैले अघि पनि भने, यो बहिनीलाई साँच्चीकै भन्नुपर्दा तपाईँले गर्नुभएको सहयोगले नयाँ जिन्दगी दिँदै हुनुहुन्छ, कसैको ज्यान बाँच्दैछ र उहाँको छोरीको पनि राम्रो भविष्य हुन्छ होला। आमा राम्रो भइसकेपछि आमाले पक्कै पनि आफ्नो सन्तानलाई राम्रोसँग हेर्छिन् भन्ने निस्किन्छ निस्किन्छ गुरु निस्किन्छ भन्ने मैले आश गरेँ। हाम्रो गुरु पनि आइपुग्नु भयो। धेरैले कमेन्ट पनि गर्नुहुन्छ होला, खेम देवानको त गाडी छ, आफ्नै गाडीमा किन नलगेको भनेर। मेरो गाडी चाहिँ अहिले सर्भिसिङको लागि चाहिँ सोरुममा राखेको छौँ, अनि भोलि मात्रै निस्किने भयो। अब भोलि मात्रै हस्पिटल जाउँ कि भनेको फेरि बहिनीको अलिकति स्वास्थ्य अलिकति जटिल नै हुँदै गयो, अनि बरु कहीँबाट बरु अरू गाडी लिएर भए पनि जाउँ भन्ने सोच भएपछि हामी हाम्रो गुरुलाई यहाँ बोलाइसकेपछि हामी चाहिँ जाँदैछौँ विराटनगर। र मानवता भन्ने चिज सायद यो दुनियाँमा तपाईँले गर्नुभएको साथ सपोर्ट र सहयोगले गर्दा हामी प्रष्ट बुझ्न सक्छौँ कि अझै पनि मानवता हराएको छैन। र तपाईँले यो गुण सायद बहिनीलाई लगाउनु भएको सायद बहिनीले जिन्दगीभरि बिर्सन सक्दैनन् होला। र आजको दिनमा तपाईँले सहयोग नगर्नु भएको भए सायद यी बहिनीको जिन्दगी अगाडि बढ्न सक्दैन थियो होला पनि भन्नु जस्तो लाग्छ, किनभने उहाँको कुनै उपाय थिएन। अब अहिले हामी इटहरीबाट विराटनगर विराट टिचिङ हस्पिटल जाँदैछौँ। अब कति खर्च लाग्ने त्यो त थाहा भएन, त्यहीँ गएर बुझ्नेछौँ। हामीसँग बहिनीको एकाउन्टमा जम्मा 2,25,000 पैसा जम्मा भएको जानकारी गराउन चाहन्छु। आजभन्दा 2-3 वर्ष अगाडि नै हस्पिटलले चाहिँ 3 लाख जति लाग्छ, तपाईँको यो स्टोन 3 ठाउँमा छ, 3 ठाउँको स्टोन, त्यो पनि ठुल्ठुलो छ, अपरेसन निकै जटिल नै तरिकाले गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको रहेछ। अब सानै भएको भए त पानी खाँदा पनि अलिकति एक्सर्साइज गर्दा पनि डक्टरहरूले भन्थ्यो त्यो पत्थर या त निको हुन्छ भन्थ्यो। अन्तमा ठुलै चाहिँ त्यो स्टोन भइसकेपछि त्यो स्टोनले किडनीलाई शुद्ध ड्यामेज गरिसकेपछि उहाँको निकै अवस्था, निकै गाह्रो अवस्था हामीले देख्यौँ। अब विराटनगर पुगिसकेपछि थाहा हुन्छ हामीलाई कति के हो कसो हो भन्ने कुरा। र बहिनीलाई घरबेटीले कोठा खाली गर्नु पनि भनेको रहेछ। अब कोठा खाली त अब अपरेसन गरिसकेपछि हामी त्यो हिसाब किताब गरेर कोठा पनि खाली गरिदिनेछौँ उहाँको है। के लाग्छ तपाईँलाई हाम्रो भिडियो मार्फत? कतिले त भनेको थिए उहाँहरूले सक्दैन, अरू मान्छेलाई बोलाउनु पनि भनेको थिए। सक्नु नसक्नु आफ्नो ठाउँमा छ है, तर सहयोग भन्ने कुरा कसैले धेरै भएर दिएको होइन, मनकारी भएर आफूले एक छाक खाजा खाने पैसा बरु कटाएर उहाँले चाहिँ दिनुभएको सहयोगले कसैको जिन्दगी बाँच्दैछ भने तपाईँले गर्नुभएको थोरै थोरै सहयोग रकमले यति ठुलो काम गर्छ कि सायद तपाईँले जिन्दगीमा जुन गुण लाउनुभयो त्यो गुण हाम्रो कोपिला बोहरा बहिनीले बिर्सन सक्ने छैन भन्ने मलाई लागेको छ। र हामी कुरा गर्दा गर्दै जाँदैछौँ। अब हस्पिटल पुगिसकेपछि त्यहाँको दृश्यहरू पनि तपाईँहरूमाझ देखाउनेछु।